अमेरिका इरान बीच जारी तनावका कारण हर्मुज स्ट्रेटबाट जहाजको आवत जावत लगभग बन्द भएको छ। यो जलमार्ग भएर लगभग विश्वभर करिब 20% तेल आपूर्ति हुन्छ। यसकारण एसिया लगायत विश्वभर तेल र ग्यासको आपूर्ति संकट सृजना भएको छ। कच्चा तेलको मूल्यमा शनिबारदेखि हालसम्म 20% को वृद्धि देखिएको छ भने ग्यासको मूल्य पनि उल्लेखनीय रूपमा बढेको छ। इराकले आफ्नो दैनिक तेल उत्पादन 15 लाख ब्यारेलले घटाएको छ भने कतारले एलएनजी उत्पादन स्थगित गरेको छ। साउदी अरबको एक ठूलो रिफाइनरी पनि उत्पादन रोकिएको छ। यसबीच इरानले उक्त रिफाइनरीमा दुई पटक आक्रमण गरेको छ। आज कच्चा तेलको मूल्य प्रति ब्यारेल $84 भन्दा माथि पुगेको छ र 3% भन्दा बढीको वृद्धि देखिएको छ। विशेषज्ञहरूका अनुसार यदि इरानमा सङ्घर्ष चाँडो रोकिएन भने कच्चा तेलको मूल्य $150 प्रति ब्यारेलसम्म पुग्न सक्छ। यसले तेल आयातमा निर्भर भारत, चीन र जापान जस्ता देशहरूमा ठूलो आर्थिक प्रभाव पार्ने अनुमान गरिएको छ। भारतमा प्रभाव पर्दा नेपालमा समेत स्वतः आर्थिक प्रभाव पर्नेछ। तेल महँगो हुँदा यी देशहरूको अर्थतन्त्रमा समस्या उत्पन्न हुन सक्छ र मुद्रास्फीति पनि नियन्त्रण बाहिर जान सक्ने खतरा बढ्छ। जापानका तेल रिफाइनरी कम्पनीहरूले सरकारको नेसनल रिजर्भबाट तेल जारी गर्न अनुरोध गरेका छन्। पश्चिम एसियामा जारी संकटले तेल आपूर्ति कडा बनाएको छ। चीन सरकारले आफ्ना ठूला रिफाइनरी कम्पनीहरूलाई पेट्रोल र डिजल निर्यात रोक्न निर्देशन दिएको छ। इरानबाट निर्यात हुने 90% तेल चीनले खरिद गर्ने गर्दछ। दक्षिण कोरियाले उसका कम्तीमा पनि 7 जहाज हर्मुज स्ट्रेट पार गर्न असफल भएको जनाएको छ। यो मार्गबाट जाने 80% तेल एसियाली देशहरूमा जान्छ। साउदी अरब, इराक, युएई र इरान समेत धेरै देश यस मार्ग प्रयोग गर्छन्। यद्यपि इरानको रिभोल्युसनरी गार्ड्सले हर्मुज स्ट्रेटमा केवल अमेरिका, इजरायल र युरोपका जहाजका लागि मार्ग बन्द गरिएको बताएको छ। विश्वमा एलएनजीको दोस्रो ठूलो उत्पादक देश कतारले ग्यास उत्पादन रोकिदिएको छ। हालै कतारको एउटा प्लान्टमा आक्रमण भएको थियो। भारत र चीन कतारको प्रमुख ग्राहक हुन्। भारतले वार्षिक रूपमा 2.7 करोड टन एलएनजी आयात गर्दछ, जसको 40% मात्रै कतारबाट आउँछ। हर्मुज स्ट्रेट बन्द हुँदा भारतको सबैभन्दा ठूलो एलएनजी आयातक कम्पनी पेट्रोनेट एलएनजी आफ्नो जहाज कतार पठाउन असफल भएको छ। भारतको कुल कच्चा तेल आयातको लगभग 50% र एलएनजी आपूर्तिको 54% यही मार्गबाट आउने भएकाले यसको अत्याधिक महत्व छ। वर्तमानमा भारतसँग 18 दिनको क्रुड, 21 दिनको पेट्रोल डिजल र 12 दिनको ग्यासको स्टक मात्रै उपलब्ध छ। यदि सङ्घर्ष लामो समयसम्म जारी रह्यो भने भारतको चुनौती बढ्ने निश्चित छ। यसैबीच भारतीय कम्पनी अडानी टोटल ग्यासले ग्यास आपूर्तिको मूल्य बढाएको छ। मध्य पूर्वमा भएको यु*द्धका कारण यो कदम उठाइएको जनाइएको छ। यसका कारण भारतमा ग्यासको उपलब्धता घटेको छ। यसलाई आधार बनाएर कम्पनीले औद्योगिक ग्राहकहरूलाई आपूर्तिको मूल्यमा तीव्र वृद्धिको सूचना दिएको छ। समाचार एजेन्सी रोयटर्सले यो जानकारी दिएको छ। रिपोर्टमा ग्राहक सूचना पनि उल्लेख गरिएको छ। Adani Total CNG, compressed natural gas, PNG, pipeline natural gas, LNG, liquefied natural gas आदि बिक्री गर्छ। अडानी टोटल ग्यासको कदमले भारतमा ऊर्जा मूल्यमा असर पार्ने सम्भावना छ। अडानी टोटल ग्यास अडानी समूह र फ्रान्सको दिग्गज तेल कम्पनी टोटल एनर्जिज एसई को जोइन्ट भेन्चर हो। ग्यास आपूर्तिको मूल्य बढ्नुको कारणको रूपमा इरानमाथि गरिएको स्ट्राइक र तेहरानको प्रतिकारका कारण इरान र ओमानको बीच हर्मुज स्ट्रेटबाट ट्रान्जिट कठिन उत्पन्न हुनु हो। यस क्षेत्रका केही जहाजमा हमला भएपछि ग्यासको आपूर्ति लगभग रोकिएको छ। अडानी टोटल ग्यासले हालैको भू राजनीतिक विकासका कारण एलएनजी आपूर्ति मार्गमा असर परेको उल्लेख गरेको छ। अडानी टोटल ग्यासलाई अपस्ट्रिम ग्यासमा कटौतीको सामना गर्नु परेको छ। यसले सञ्चालनमा कठिनाई ल्याएको छ। सूचनामा मंगलबारदेखि दैनिक सम्झौताको 40% भन्दा बढी ग्यास प्रयोग हुने ग्यासको मूल्य बढाएर 119 भारु $91.30 प्रति स्ट्यान्डर्ड क्युबिक मिटरमा बढाइएको छ। पहिले मूल्य करिब 40 भारु प्रति स्ट्यान्डर्ड क्युबिक मिटर थियो।